नमस्कार, मेरो नाम टोपबहादुर साई, घर कर्णाली प्रदेश कालीकोट जिल्ला महाबी गाउँपालिका वडा नम्बर 1 मा पर्दछ र म शिक्षक र म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको कर्णाली प्रदेशको सचिव पनि हो। र अहिले हामी यहाँ छौँ, राजधानी केन्द्रीय शैक्षिक आन्दोलनमा छौँ र हामीले विशेष गरी विगतमा भएका सहमतिहरूलाई अक्षरशः कार्यान्वयन गर्नका लागि निस्वार्थ हिसाबले सरकारले शिक्षा ऐन तथा विधेयकमा विगतमा भएका ती सहमति र सम्झौतालाई यथाशीघ्र पास गर्नका लागि, कार्यान्वयन गर्नका लागि हामीले शान्तिपूर्ण आन्दोलन मार्फत सरकारलाई हामीले घचघचाइरहेका छौँ र अहिले हामी राजधानी केन्द्रित छौँ। यति बेला 7वटै प्रदेशका 77वटै जिल्लाका 753 स्थानीय तहका सबै विद्यालयहरूका शिक्षकहरू राजधानी केन्द्रीय आन्दोलनमा हामी सहभागी भएका छौँ र हामीले यो देशको शिक्षा प्रणालीलाई र देशको करिब 28 सालको शिक्षा ऐन तथा शिक्षा नियमावलीलाई नयाँ रूपान्तरित चेन्ज गरेर लैजाने र करिब करिब धेरै लामो धेरै दशकपछिको शिक्षा ऐन नआइनुले देशमा शैक्षिक क्षेत्र उथलपुथल भएको र शिक्षकका हक अधिकारहरू सुनिश्चित नभएका, शैक्षिक क्षेत्रमा भएका विभिन्न खालका गतिविधिहरू सहज र सकारात्मक र सौहार्दपूर्ण वातावरणले अगाडि नबढेको हुनाले हामीले शिक्षा ऐन मार्फत, शिक्षा विधेयक मार्फत नेपालको सन्देशलाई, नेपालको शैक्षिक प्रणालीलाई व्यवस्थित गर्नका लागि हामीले आन्दोलन गरिराखेका छौँ। जब आफ्नो देशमा, कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा शिक्षा प्रणाली राम्रो हुँदैन, शैक्षिक स्थिति राम्रो हुँदैन, शिक्षा गतिविधि राम्रो हुँदैन, तब देशको आमूल परिवर्तनमा पनि अभाव रहन्छ भन्ने हामीलाई लाग्दछ। त्यसले गर्दाखेरि अहिले विभिन्न मिडियाले र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पनि लाखौँको सङ्ख्यामा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आइसकेपछि अब यो एक खालको लज्जास्पद कुरा पनि हो, किनभने नेपाली शिक्षकहरूले पटक पटक बारम्बार शैक्षिक आन्दोलनहरू गरिराख्नुपर्ने, आम हडताल गरिराख्नुपर्ने, सरकारले सामान्यतः खाकामा एउटा सहमति सम्झौता गरेर हामीले पठाइने यो स्थितिले गर्दाखेरि हामीलाई विश्वास भएन र कतिपटक लिखितमा मात्रै त्यो सीमित गर्ने कार्यान्वयन गर्ने भन्ने हिसाबमा हामी आएका छौँ र हामी अहिले आन्दोलनमा छौँ।
अनि यो तपाईँहरूको आफ्नो खर्चमा छ कि के छ? कहाँदेखि यति टाढादेखि कर्णालीदेखि आउनु भएको छ? बस्ने खाने व्यवस्था यो आज 17 दिन भइसक्यो, सरकारले के तपाईँहरूको सङ्घ संस्थाले गरेको छ कि आफैले गर्नुभएको छ, के छ?
खर्च हामी आफै मेन्टेन गरिराखेका छौँ। अब यसको आन्दोलनको खर्च कसले दिदिने? हामीले आफ्नो अधिकारका लागि, आफ्नो अधिकार सुनिश्चितका लागि र आफू हामी यो राज्यको बौद्धिक वर्ग, यो राज्यको बागडोर सम्हाल्ने बौद्धिक वर्ग, यो राज्यको एउटा बौद्धिक लेभलबाट हामीले आफ्नो हरेक कुरा त्याग गरेर हामीले देशको स्थितिलाई साइजमा लिनुको लागि, देशको शैक्षिक अवस्थालाई साइजमा लिनुको लागि, आमूल शैक्षिक प्रणालीलाई लाइनमा ल्याउनको लागि हामीले आफ्नै खर्च गरेर आएका छौँ। हाम्रो खर्चको व्यवस्था कुनै पनि स्रोतबाट अथवा कुनै सङ्घ संस्थाबाट, कुनै सरकारबाट, कुनै व्यक्तिबाट पनि छैन। हामीले आफ्नो व्यक्तिगत खर्च गरेर हामी यहाँ आएका छौँ। हामी किन आयौँ भनेपछि हामीले हाम्रो यहाँ लगभग 17 दिन बित्दै गर्दाखेरि धेरै खर्च भएको छ, अझै धेरै खर्च हुने सम्भावना छ। हामी ऋण गरेर पनि यहाँ आएका छौँ र हामीले किन आएका छौँ भने यो देशको राष्ट्रको यो शैक्षिक क्षेत्रको शिक्षा ऐन तथा नियमावलीलाई यथाशीघ्र पास गराउनको लागि र नेपालको शैक्षिक आमूल परिवर्तनका लागि हामी आएका छौँ। र अहिले लज्जास्पद कुरा नेपालको शिक्षा प्रणालीमा व्यवस्थित नहुनुले गर्दाखेरि नेपालमा सबै खालका समस्याहरू र चुनौतीहरू आएका छन्। जुन देशको शिक्षा प्रणाली राम्रो हुन्छ त्यो देश विकसित हुन्छ, त्यो देश सिस्टममा हुन्छ, त्यो देश एकदमै सौहार्द र समृद्धिमा अगाडि बढेको हुन्छ। हाम्रो नेपाल गरिबी हुनुको पनि एउटा शिक्षाको अभावले हो, जहाँ कि शैक्षिक क्षेत्रमा एक खालको राम्रो सरकारले एक खालको नीति बनाउँदैन, त्यहाँ हरेक खालको व्यवस्था हुने खालको चाहिँ आफ्नो अर्थतन्त्रले व्यवस्था गर्दैन, त्यो ठाउँमा समस्या हुन्छ। यो नेपालमा भएको छ। नेपाली शिक्षकहरूले धेरै लामो सङ्घर्ष गरिराख्नुपर्ने, पटक पटक आन्दोलन गरिराख्नुपर्ने यी बाध्यता परिस्थिति छन्। हामीले अब बारम्बार राज्यले पनि सुनाइ गर्यो र हामी नेपाली शिक्षकले पनि आन्दोलनको यस्ता गतिविधिहरू गर्न फेरि दुःख गर्नु पर्यो भनेर अब लास्ट पोइन्टमा यो अन्तिम लडाइँ हुनेछ। यो अन्तिम लडाइँमा हामी केन्द्रित भएका छौँ। अब हामी एकदमै यो कठिनाइलाई सहेर पनि हामी आन्दोलनमा केन्द्रित छौँ। हामीले जतिसुकै खर्चहरू बेहोरे पनि हामी व्यक्ति रूपमा बेहोर्नेछौँ र सरकारले हाम्रा कुराहरू, हाम्रा आवाजहरू सुनाइ गरिनुपर्ने हुन्छ र हामी आवाज सुनाइ गर्नुको लागि यो शिक्षा प्रणाली चेन्ज गर्नको लागि हामी आएका छौँ। र सरकार अहिले हेर्दाखेरि मौनता छ। यत्रो लाखौँ शिक्षकहरू आवाजहरू बनिराखेको बेला, देशव्यापी रूपमा मिडियाबाजी बनिराखेको बेला सरकारले त्यो चासो लिइराखेको छैन। अब हामीलाई लाग्छ सरकार कहिले त बहिरो पनि छ कि त, कानै नसुन्ने।
यस्तो सरकार पनि नेपालमा छैन त कहिले भन्ने कुरामा हामी चिन्तित छौँ। सरकार बहिरो हुँदैन, सरकार सुन्दै हुनुपर्छ। र हेर्ने भने कतिपय कुराहरू अहिलेको इतिहासमा हेर्ने हो भने शिक्षा क्षेत्र लगभग 52-53 साल वर्ष लाग्दा पनि अहिले शिक्षा ऐन तथा नियमावली नयाँ नबन्नुले पनि पहिले सरकार नेपालको अन्धो त छैन। अब अन्धो सरकारलाई, बहिरो सरकारलाई हामीले घचघच्याएर यो राष्ट्रको बौद्धिक वर्गहरूले घचघच्याएर हामीले एउटा सबल सरकार बनाउने, सरकारले ट्रेनमा ल्याउने र यो राष्ट्रको बौद्धिक वर्ग हामी शिक्षक भएको हाम्रो र यो राष्ट्र बनाउने जिम्मा हामी शिक्षकसँग भएको हुनाले हामीले चिन्ता चासो लिएर सरकारलाई पनि घचघच्याउने र सरकारलाई यी कुराहरू लेखेर अगाडि बढ, यी कुराहरू शिक्षा तथा नियमलाई राख र अनि मात्रै शिक्षा प्रणाली चेन्ज हुन्छ, त्यसको आमूल शैक्षिक प्रणाली चेन्ज हुन्छ भनेर हामीले खबरदारी गरिराखेका छौँ र सुनाइ गर्नका लागि हाम्रो आवाज उठाइरहेका छौँ।
समग्रमा कर्णालीको शिक्षाको क्षेत्रमा कस्तो छ?
कर्णालीको शिक्षाको क्षेत्रमा देशकै शिक्षा प्रणाली त राम्रो छैन भने कर्णाली कसरी हुनु? कर्णाली त अब निकै विकट एरिया हो, निकै दुर्गम एरिया हो। कर्णालीका जनताले, कर्णालीका विद्यार्थीहरूले, कर्णालीका शिक्षकहरूले धेरै खालको चाहिँ समस्या भोग्नु परेको छ। कर्णालीका विद्यार्थीहरूले उचित प्रकारको शिक्षा हासिल गर्नका लागि पनि यहाँ सौतेनी व्यवहार गरिएको छ। कर्णालीमा काम गर्ने, दुर्गम क्षेत्रमा काम गर्ने राज शिक्षकहरूले दुर्गम भत्ता नपाएको स्थिति चाहिँ छ र कर्णालीमा काम गर्ने शिक्षकहरूले धेरै खालको पीडाहरू भोग्नु परेको छ। ती चुनौतीहरू थुप्रै छन्। कर्णाली अहिले उपेक्षित क्षेत्रको रूपमा सरकारले त्यो व्यवहार पनि गरेको छ। कर्णालीलाई विगतदेखि अहिलेसम्म सौतेनी व्यवहार पनि गरेको त्यो पुष्टि छ। तर हामी यो भन्छौँ कि कर्णाली मात्र नभएर सिङ्गो राष्ट्रको लागि, सिङ्गो राष्ट्र सातै प्रदेश र 77वटै जिल्लाका 753वटै स्थानीय तहमा एकरूपताको शैक्षिक प्रणाली चाहिँ लागू भएको छ। तर पनि कता कता आर्थिक हिसाबले यसको सम्बोधन गर्ने हिसाबले कर्णालीमा अहिले त्यो खालको अलिकति अपेलित चाहिँ गरेको छ र विकट एरिया, दुर्गम एरिया हो, निकै पछाडि परेको एरिया हो, तर त्यो ठाउँको आवाजहरू पनि सरकारले सुन्नुपर्दछ र समानुपातिक हिसाबले राज्यलाई तपाईँ सरकारले त्यो हेरिनु पर्दछ र हेरेको छैन भन्ने होइन, तर व्यवस्था गरेको छ, व्यवस्था गर्नु भएन। यसले गर्दाखेरि कर्णालीको दुर्गम एरियामा काम गर्ने शिक्षकहरूले अहिले दुर्गम भत्ता, राज शिक्षकले दुर्गम भत्ता नपाएको स्थिति छ। म यो तपाईँको मिडिया मार्फत म यो जानकारी गर्न चाहन्छु। आम सञ्चारकर्मीहरूसँग, आम देशको राष्ट्रिय सेवक कर्मचारी जतिसुकैले विकटमा काम गर्ने शिक्षकहरूले दुर्गम भत्ता पाइरहेका छन् भने अहिले राज शिक्षकले दुर्गम भत्ता दिइरहेको छैन। त्यो राज शिक्षकले 10 to 4 duty गरिरहेका छन्, राज शिक्षकले 18, 19, 20 वर्ष काम गरिराखेका छन्। त्यो व्यवहार पनि सरकारले गरिरहेको छ। यस्ता खालका गतिविधिहरू कर्णालीले भोग्नु परेको छ।
तपाईँलाई लागेको सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
सरकारले अब नयाँ शिक्षा ऐन तथा शिक्षा नियमावली जो विगतमा शिक्षक महासङ्घसँग भएका सम्झौता अनुसार पास गर्नु पर्यो र राज्यको जस्तै शिक्षा क्षेत्रमा काम गर्ने विद्यालय कर्मचारी, बाल विकास विद्यालय राहत अनुदान र थायी अस्थायी शिक्षकहरूका मागहरू सम्बोधन गर्नु पर्यो। शिक्षण पेसालाई एकदमै आकर्षकको केन्द्रबिन्दु बनाउनु पर्यो ताकि नेपालको बौद्धिक वर्ग भोलि टिचर हुने खालको चाहिँ उसलाई त्यो खालको आशा पैदा होस्। नेपालमा यदि कसैले जब गर्नु छ, रोजगार गर्नु छ भने शिक्षक हुनु पर्यो भन्ने खालको कन्सेप्ट सरकारले बनाउनु पर्यो।
हेलो
शिक्षा क्षेत्रलाई आकर्षकको केन्द्रबिन्दु बनाउनु पर्यो, अनि राज्य बलियो हुन्छ, अनि यो देशका नागरिकहरू बौद्धिक हुन्छन्, बलिया हुन्छन्।
हेलो हेलो,
जब शिक्षकले एउटा आफ्नो 10 to 4 duty गर्दै गर्दाखेरि आफ्नो पेसेवर हुँदै गर्दाखेरि उसले आफूले पाउने सेवा सुविधा सन्तोषजनक भएन या आफूले आफ्नो परिवारलाई पनि मेन्टेन गर्ने खालको आर्थिक स्रोत भएन भने शिक्षा क्षेत्रमा धेरैको तपाईँको जागिर खाने, धेरैको तपाईँको चासोको विषय रहने यो घटनाक्रम छ।
हजुर है, म त यहाँ उसमा बहरमल छु, अब निस्किन्छु। बहरमल छु कि आन्दोलनमा आएँ के?
अहिले दुःखदायी कुरा, नेपाली शिक्षकहरूले आफ्नो थाई जागिरी छोडेर विदेशका गल्लीहरू धाउनु परेको छ, विदेशमा गएर ठुलो टन्टलापुरको घाममा रोजगार गर्नु परेको छ। यो किन भएको भने नेपाली शिक्षकहरूले आफूले हुने सेलरीले आफ्नो परिवारलाई पनि व्यवस्थापन गर्न नसकिने यो स्थिति पैदा भएको हुनाले त्यो समस्या विदेशमा गएर अनि फेरि नेपालको थाई जागिरी छोडेर विदेशमा गएर काम गर्नु परेको स्थिति छ। यो नहोस्, नेपालको शिक्षक पेसा आकर्षक होस्, नेपाली शिक्षक हुनका लागि सबैलाई आकर्षणको एउटा बिन्दु बनोस्, नेपालको बौद्धिक वर्ग बौद्धिक शिक्षक पेसामा आओस् र अनि राज्य बलियोस्। र जब शिक्षकले राम्रो काम गर्छ भने देश राम्रो हुन्छ।